यहाँ फेरि आज राजावादीहरूले आन्दोलन गरेर रहेछ। यहाँ त नो इन्ट्री छ त। यहाँको सेक्युरिटी दरबार मार्ग बाबा बाबा आन्दोलन, ओहो उता आन्दोलन रहेछ। ओहो।
त्यस कारणले सम्पूर्ण मैले त भने यो देशमा अब हामी राजावादी हो, तैँले त्यही बेला सक्छस् भनेर त्यो नगर स्तरको नेता, क्षेत्र स्तरको नेता, केन्द्र स्तरको नेतालाई प्रतिकार टोल टोल गाउँ गाउँबाट जनताले गर्न थाल्नुपर्छ। राष्ट्रिय झन्डा बोक्छु म, तेरो पार्टीको झन्डा बोक्दिनँ, म राजावादी हो भन्नुपर्छ। अब त्यो पनि जनताको एउटा बृहत शक्तिशाली आन्दोलन हुन सक्छ। हामीले यिनीहरूले मान्छे मारेर ल्याए जस्तो गणतन्त्र हामी त्यसरी ल्याउने होइन, जनता झुकाएर ल्याए जस्तो परिवर्तन हामीले ल्याउने। हामी त करोडौँ जनता गणतन्त्रवादी हतियारहरू। त्यस कारणले हाम्रो संयमता, हाम्रो धैर्यता श्रीपाद ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहणको लागि छ। सबैले राष्ट्रिय झण्डालाई आत्मसात गर्दै यसको अस्तित्व बचाउन नारायणी केन्द्रित आन्दोलनलाई निरन्तरता दिउँ भन्दै अब म धेरै यहाँको समय लिन चाहिनँ। सहभागी सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूलाई, राजभक्त राजावादी जनसमुदायहरूलाई, हामीले सामान्यसित नारायणसम्म हिँडेर साथ दिने हजारौँ जनसमुदायहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन्छु, किनकि तपाईँहरू पछि हामी चाहिँ हिँड्ने हो। अब यो गणतन्त्रवादी तपाईँहरूको सम्पूर्ण कुरा हरण गरिसक्यो। केही समय हो तपाईँहरूले आदेश मान्ने, त्यसपछि आदेश मान्न छोडिदिनुहोस्। र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आजको यस ऐतिहासिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय देश, जय राजतन्त्र। ल आदरणीय साथीहरू, त्यो झन्डा चाहिँ गाडीमा हालिदिनु होला, किनकि यो राष्ट्रिय झन्डा सहितको कार्यक्रम फेरि हाम्रो बन्दैछ। र नारा लाउनु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद। श्रीपाद महाराज र सरकारको, श्रीपाद महाराज र सरकारको। साथीहरू।